नमस्कार दर्शकवृन्द, म हुँ तपाईहरुकै साथी राधिका अधिकारी। आज पनि मैले यहाँहरू समक्ष गोल सेटिङ अर्थात् लक्ष्य निर्धारणको विषयमा केही कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। यहाँहरूलाई यो भिडियो मन पर्यो भने अन्तिमसम्म हेरेर यो भिडियोमा प्रतिक्रिया भने अवश्य जनाउनुहोला है त। गोल सेटिङ अर्थात् लक्ष्य निर्धारण आजको यो विषय चाहिँ विशेष गरिकन विद्यार्थी जीवन बिताइरहनुभएका भाइ बहिनीहरूको लागि र कलेज लेभलमा पढ्नुहुने र स्कुल लेभलमा पढ्नुहुने सबै विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष विशेष काम लाग्ने खालको भिडियो छ। र यो भिडियो चाहिँ खालि ए विद्यार्थीको लागि रहेछ भनेर मात्रै नसोच्नु होला, अभिभावकहरूको लागि पनि काम लाग्छ। किनभने अभिभावकहरूले पनि आफ्नो बालबालिकालाई कसरी गोल सेटिङ गर्न लगाउने, कसरी लक्ष्य निर्धारण गर्न लगाउने र त्यसमा कसरी काम गर्ने भन्ने विषयमा थाहा अवश्य पनि पाउनु नै हुनेछ। र सँगसँगै विद्यार्थीहरू स्वयं आफैले पनि मैले के गर्नुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने विषयमा थाहा पाउनुहुन्छ है त। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले प्रतिक्रिया पनि जनाउनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अब पनि लागौँ गोल सेटिङ। सबैभन्दा पहिला यो कुरा बुझौँ कि आज मैले किन गोल सेटिङको विषयमा भिडियो बनाइरहेकी छु त। आज जनवरी 1 2026 अर्थात् आज न्यू इयर, नयाँ वर्षको दिनमा नयाँ काम सुरु गरौँ न हैन, नयाँ तरिकाले सुरु गरौँ। जुन नयाँ तरिकाले सुरु गर्दाखेरिमा के हुन्छ त, हामी अझै नयाँ तरिकाले चाहिँ सफल हुन्छौँ कि एकदमै सफल व्यक्तित्वमा गनिन्छौँ कि, let's see है त। आज हेरौँ, हामी गोल सेटिङ गरौँ, आजै गरौँ है त। यो भिडियो आजै सुनेर तपाईँहरूले के गर्नुहुनेछ त, यसमा चाहिँ लक्ष्य निर्धारण गर्नुहुनेछ र सँगसँगै भोलिबाट त्यसमा काम गर्न सुरु गर्नुहुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। सर्वप्रथम त हामीले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि आदरणीय दर्शकवृन्द, लक्ष्य भनेको चाहिँ हाम्रो हस्ताक्षर जस्तै हो। ल हेर्नुहोस् न, यहाँ बडो महत्त्वपूर्ण कुरा भनिएको छ क्या। लक्ष्य भनेको चाहिँ तिम्रो हस्ताक्षर जस्तै हो, जुन चाहिँ तिमी आफैले बनाउनु पर्छ, अरू कसैले पनि बनाएर हुँदैन। जसरी सिग्नेचर हुन्छ नि, हस्ताक्षर, हस्ताक्षर मान्छे आफैले लेख्नु पर्यो नि त, अर्काले गरिदिएर हुँदैन नि। अर्काले गरिदिएको त के हुन्छ, त्यो त झुट्टा हुन्छ हैन, त्यो बदमासी हुन सक्छ। हो, त्यस्तै लक्ष्य पनि, मेरो जीवनको लक्ष्य के हो, मेरो जीवनको म जीवनमा के बन्न चाहन्छु भन्ने कुरा अरूले भनिदिएर, अर्काले गरिदिएर अथवा अरूले बाटो देखाइदिएर हुने होइन कि पहिला आफूलाई थाहा हुनु पर्यो म के बन्दैछु, म के बन्नुपर्छ, मेरो चाहिँ बन्न सक्ने क्षमता चाहिँ के हो भन्ने कुरा चाहिँ म आफूले थाहा पाउनु पर्यो, अरूले थाहा पाएर हुँदैन रहेछ। त्यसैले आज हामीले यो विषयमा चाहिँ पक्कै पनि छलफल गर्ने नै छौँ, लक्ष्य निर्धारण कसरी गर्ने र के हो भन्ने कुरामा। सबैभन्दा पहिला गोल अर्थात् लक्ष्य भनेको चाहिँ के हो त भन्ने कुरा बुझ्नको लागि यहाँ थोरै हजुरहरूले अलिकति चाहिँ थोरै सुनौ है त। ड्रिम जुन हुन्छ नि, सपना के, मेरो सपना चाहिँ के हो, मेरो लक्ष्य हो। अर्थात् यसरी बुझौँ न, मेरो सपनालाई मैले साकार पार्नको लागि, मेरो इच्छा चाहना र मेरो सपनालाई मैले साकार पार्नको लागि एउटा निश्चित समय सीमा तोकेर मैले यो समयभित्र यो कुराहरू चाहिँ अचिभ गर्छु हैन, त्यो चाहिँ प्राप्त गर्छु भन्नु चाहिँ के हो, त्यो चाहिँ लक्ष्य हो क्या। त्यही भएर लक्ष्यलाई यसरी बुझौँ, लक्ष्य भनेको सपना मात्रै होइन, सपनाले प्रेरणा दिन्छ मान्छेलाई र सपना चाहिँ देखिसके पछाडि त्यसलाई साकार पार्नको लागि हामीले जुन कामहरू गर्छौँ त्यो चाहिँ लक्ष्य निर्धारणभित्र पर्छ। जस्तो भनिन्छ नि, धरहरा पनि दुईचोटि बनेको थियो भनेर भनिन्छ क्या। हुन त धरहरा कतिचोटि बनिसक्यो भनेर भन्नु होला होइन। त्यो भन्न खोजेको चाहिँ भीमसेन थापाले धरहरा बनाउने बेलामा उनले दुईचोटि बनाएका थिए क्या। एकचोटि चाहिँ आफ्नो मन मस्तिष्कमा होइन, आफ्नो सपनामा, अनि अर्को पटक चाहिँ के त भन्दा अर्को चाहिँ मूर्त रूप दिएका थिए त्यसलाई। भन्न खोजेको चाहिँ यस्तो चाहिँ बनाउन पाए, यस्तो काम गर्न पाए भनेर मान्छेले पहिला के गर्छ, सपना देख्छ र त्यही सपनालाई साकार पार्नको लागि मान्छेले के गर्छ, काम गर्छ। त्यो चाहिँ लक्ष्य निर्धारण हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। त्यस्तै अर्को कुरा भनेको चाहिँ जस्तो म चाहिँ के छु त भन्दा म चाहिँ म्याथमा असाध्यै धेरै कमजोर छु हैन, विद्यार्थीहरूको लागि यो विशेष गरिकन म चाहिँ म्याथमा कमजोर छु। म चाहिँ एक वर्षभित्रमा मैले यो म्याथमा चाहिँ इम्प्रुभ गरेर देखाउनु छ जसरी भए पनि हैन। अर्थात् चाहिँ मैले चाहिँ विद्यालयको फुटबल म्याच जित्नु छ हैन, अनि क्लबहरूको फुटबल म्याच जित्नु छ भन्ने हो, अथवा म म्युजिसियन बन्नु छ, जसरी पनि मैले चाहिँ यो समयभित्रमा मैले एउटा राम्रो म्युजिसियन बनेर देखाउनु छ हैन, मैले चाहिँ कसरी हुन्छ मैले चाहिँ आर्ट गर्न सिक्नु छ भन्ने जुन हामीले सपना बोकेका हुन्छौँ नि, चाहना बोकेका हुन्छौँ, त्यो चाहिँ हाम्रो लक्ष्य हो भन्ने कुरा यहाँ थोरै इक्जाम्पल पनि मैले हजुरहरू समक्ष राखेँ। अब त्यसको लागि चाहिँ जुन लक्ष्य निर्धारण गर्नको लागि सबैभन्दा पहिला के गर्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ क्या सर म्यामहरू। हेर्नुहोस् न हैन, आत्मचिन्तन किन गर्नुपर्छ त भन्दाखेरि म भित्र के क्षमता छ र म के गर्न सक्छु भन्ने कुरा पत्ता लगाउनु पर्यो नि त। त्यसको लागि के गर्ने, कसरी आत्मचिन्तन गर्ने त भन्दा सबैभन्दा पहिला मलाई चाहिँ कुन विषय मनपर्छ त, हैन? मलाई कुन विषय पढ्न असाध्यै धेरै मनपर्छ, मैले पढ्न रुचाउने विषय चाहिँ के हो त? मलाई सामाजिक विषय पढ्न मनपर्छ अथवा मलाई म्याथ पढ्न मनपर्छ, मलाई साइन्स पढ्न मनपर्छ, मलाई साइन्समा पनि अस्ट्रोलोजीसँग एकदमै धेरै लगाव छ, अर्थात् चाहिँ मलाई साइन्समा पनि मलाई केसँग लगाव छ त भन्दा मलाई फिजिक्ससँग एकदमै लगाव छ, मलाई बायोलोजीसँग एकदमै लगाव छ। के कुरामा चाहिँ म एकदम धेरै भिज्छु, हैन, एकदम धेरै इन्जोय गर्छु भन्ने कुरा चाहिँ विद्यार्थीहरूले के गर्नुपर्छ, पहिला थाहा पाउनुपर्छ। आफूलाई कुन कुराले चाहिँ एकदम आकर्षण गर्छ, त्यो कुरा पढ्दाखेरि र त्यसमा त्यसको कामहरू गर्दा, त्यसको वर्क गर्दा, त्यसको प्रोजेक्ट वर्कहरू गर्दाखेरिमा चाहिँ इन्जोय गरिरहेको छ, त्यो कुरा चाहिँ ख्याल गर्ने। त्यसपछि म के गर्दा चाहिँ राम्रो गर्छु त, मैले के काम गर्दाखेरिमा चाहिँ म असाध्यै राम्रोसँग गर्न सक्छु। कसैले के गर्न सक्छ भने कसैले कुकिङ असाध्यै राम्रो गर्न सक्छ, तर कुकिङ गर्दै गर्दाखेरिमा पनि भाँडा धुने काम राम्रोसँग नगर्न सक्छ क्या। हो त्यस्तै पढ्ने कुरामा पनि के हुन सक्छ भने जस्तो कुनै एउटा विद्यार्थीले आर्ट असाध्यै राम्रो गर्न सक्छ, पढाइको मामलामा पनि प्रोजेक्ट वर्कहरू दियो, कुनै जस्तो आर्ट गर्नुपर्ने प्रोजेक्ट वर्कहरू दियो भने उसको आर्ट असाध्यै राम्रो हुन सक्छ, तर त्योसँग रिलेटेड कुराहरू जुन हुन्छ नि त्यो खोज्ने अथवा त्यसमा अध्ययन गर्ने कुराहरू चाहिँ अलिक कम हुन सक्छ, हैन? आर्ट चाहिँ एकदम राम्रो हुन सक्छ। अनि कसैको चाहिँ फेरि प्रेजेन्टेसन स्किल्स चाहिँ के हुन सक्छ त, एकदमै राम्रो हुन सक्छ क्या। प्रेजेन्टेसन स्किल्स असाध्यै राम्रो हुन सक्छ, तर त्यो प्रेजेन्टेसन कसरी गर्ने अथवा कहाँबाट ल्याउने त्यो कन्टेन्टहरू खोजेर भन्ने कुरा चाहिँ त्यो नलेज नहुन पनि सक्छ। हो त्यही भएर म के गर्दा चाहिँ एकदमै राम्रो हुन्छु भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो त, थाहा पाउनुपर्छ। त्यस्तै अर्को मेरो एकदम बलियो पक्ष भनेको चाहिँ के हो त, हैन? म कुन कुरामा असाध्यै राम्रो छु त? जस्तो बोल्ने कुरामा पनि मैले कुन विषयमा बोल्दाखेरिमा चाहिँ म धेरै राम्रोसँग बोलिरहेको हुन्छु। पढ्ने कुरामा लाइक अब मलाई पढ्न आउँछ, म मजाले पढ्न सक्छु, तर सबैले म्याथ पढ्न सक्छ भन्ने हुँदैन, सबैले सामाजिक विषय पढ्न सक्छ भन्ने हुँदैन, सबैले भाषा विषय पढ्न सक्छ भन्ने पनि हुँदैन, सबैले टेक्निकल विषय पढ्न सक्छ भन्ने पनि हुँदैन। कुनै एउटा पाटोमा उसको बलियो पक्ष हुन सक्छ, अथवा कसैको ह्यान्डराइटिङ असाध्यै राम्रो हुन सक्छ, कसैको लेखन कार्य असाध्यै राम्रो हुन सक्छ, हैन, लेख्न मजाले सक्ने, तर ओरल्ली केही कुराहरू भन्नु पर्यो, प्रेजेन्टेसनहरू दिनु पर्यो अनि बोल्नु पर्यो भने चाहिँ नसक्ने हुन पनि सक्छ। त्यही भएर मेरो कुन पक्ष चाहिँ एकदम बलियो छ त, मैले के गर्दा चाहिँ असाध्यै राम्रो गर्छु र मेरो कुन पक्ष चाहिँ एकदम राम्रो छ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि मलाई के गर्न चाहिँ मन पर्दैन त, मलाई के कुरा चाहिँ मनै पर्दैन। कसैलाई के हुन्छ, कसैलाई लेख्नै मन पर्दैन। मलाई याद छ आजभन्दा झन्डै 15-16 वर्ष अगाडि मैले टिचिङ गर्दै गर्दा मेरो एकजना विद्यार्थी हुनुहुन्थ्यो, अहिले कहाँ पुगिसक्नुभयो होला उहाँ, होइन? उहाँले चाहिँ म्याम ओरल मात्रै एक्जाम हुने सिस्टम हुँदैन, किन पढ्नै पर्छ मान्छेले जीवनमा, सरी किन एक्जामै दिनुपर्छ जीवनमा, किन लेख्नै पर्छ, होमवर्क किन हुन्छ भन्ने प्रश्न गर्नुहुन्थ्यो क्या उहाँले। उहाँ अहिले कहाँ पुगिसक्नुभयो होला, यो भिडियो उहाँले पनि हेर्नुभएको छ भने म्यामले मलाई नै भन्नुभएको भनेर सम्झिनुहुन्छ होला उहाँले चाहिँ, होइन? त्यसैले कसैलाई के हुनसक्छ भने लेख्न मनै नपर्ने हुनसक्छ, कसैलाई चाहिँ फेरि बोल्न नपर्ने हुन्थ्यो, बरु म सबै कुरा म लेखेर दिन्छु तर म बोल्दिनँ, म अगाडि गएर बोल्दिनँ है भन्ने पनि मैले धेरै भेट्टाउँछु कि। हो त्यसैले मलाई के चाहिँ गर्न मन पर्दैन भन्ने कुराहरू थाहा पाउनु पर्यो। त्यो कुरा थाहा पाइसकेपछि के हुन्छ, यी कुराहरूमा आत्मचिन्तन गऱ्यौँ भने चाहिँ म भित्र के क्षमता रहेछ त, मसँग बोल्न सक्ने क्षमता रहेछ, अर्थात् प्रेजेन्टेसन गर्न सक्ने क्षमता रहेछ, अथवा चाहिँ मेरो आर्ट गर्न सक्ने क्षमता रहेछ, अथवा मेरो लेखन शैली असाध्यै राम्रो रहेछ, के कुरामा चाहिँ म एकदमै राम्रो रहेछु भन्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। यति कुरा थाहा पाइसके पछाडि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ अघि मैले भने नि हैन, अनि अब थाहा पाएपछि अब गोल सेटिङ गर्नु पर्यो। गोल सेटिङ गर्ने बेलामा हामीले सपना र लक्ष्य चाहिँ छुट्याउनु पर्छ क्या। मलाई सपनाले के दिन्छ, मलाई प्रेरणा दिन्छ हैन। ड्रिम गोल चाहिँ के हो मेरो र जुन यथार्थपरक गोल हुन्छ नि, मैले गर्ने पर्ने रियालिटी चाहिँ के हो त भन्ने कुरा चाहिँ मैले बुझ्नु पर्यो। अनि त्यस पछाडि के गर्ने त भन्दा मेरो सपना चाहिँ यो हो, अब यसलाई मैले मूर्त रूप दिनको लागि, यसलाई सार्थक बनाउनको लागि चाहिँ मैले के गर्नुपर्छ, काम गर्नुपर्छ भनेर त्यसलाई योजना बनाउने। जुन एउटा योजना बनाइन्छ त्यो योजना चाहिँ के हुन्छ, हाम्रो गोल सेटिङ हुन्छ, अर्थात् चाहिँ लक्ष्य निर्धारण हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि अब लक्ष्य निर्धारण गर्नु पर्यो, अब मेरो चाहिँ यो हो भन्ने कुरा थाहा पाइसके कसरी गर्ने त, एउटा फ्रेमवर्क तयार पार्ने क्या। आदरणीय उपस्थित दर्शक महानुभावहरू, हामीले एउटा फ्रेमवर्क तयार पार्ने। कस्तो फ्रेमवर्क त भन्दा स्मार्ट फ्रेमवर्क चाहिँ तयार पार्ने। स्मार्ट फ्रेमवर्क, SMART, smart भनेको चाहिँ के रहेछ? SMART, smart अर्थात् एस मिन्स स्पेसिफिक, एकदमै स्पेसिफिक हुनु पर्यो, विशिष्टीकरण हुनु पर्यो क्या, विशिष्ट हुनु पर्यो हाम्रो लक्ष्य चाहिँ, हैन? जस्तो पाए त्यस्तै लक्ष्य, जस्तो मलाई यो मन लागेको छ भन्ने त विशिष्ट हुँदैन नि त। तर के चाहिँ हुन सक्छ भने म जीवनमा के बन्छु त भन्दा म डक्टर बन्छु, त्यो के भयो? त्यो स्पेसिफिक भयो क्या। एउटा कुरामा मात्रै हामी के भयौँ? केन्द्रित भयौँ नि त। म पाइलट बन्छु, म शिक्षक बन्छु, हैन? म भोलि गएर एउटा राम्रो बिजनेसम्यान बन्छु, म एउटा राम्रो स्पिकर बन्छु भनेको पब्लिक स्पिकर, मोटिभेसनल स्पिकर अथवा ट्रेनर बन्छु। म भविष्यमा गएर के बन्छु त? म चाहिँ एउटा राम्रो नर्स बन्छु अथवा म चाहिँ एउटा राम्रो चाहिँ इन्जिनियर बन्छु। हामीले एउटा स्पेसिफिक गोल चाहिँ के गर्यौँ त? बनायौँ, हैन? म एक्टर बन्छु, म डान्सर बन्छु, म गायक बन्छु, म म्युजिसियन बन्छु, जे बन्छु। अथवा अर्को के पनि हुन सक्छ भने म चाहिँ जस्तो अब एसई दिन लागिरहनु भएको विद्यार्थी भाइ बहिनीहरूले के भन्न सक्नुहुन्छ भने म एसईमा जसरी पनि ए प्लस ल्याउँछु अथवा ए ल्याउँछु भनेर उहाँहरूले के गर्नुभयो? एउटा निर्धारण गर्नुभयो, बनाउनु भयो, त्यो चाहिँ स्पेसिफिक भयो क्या। त्यस्तै प्लस टू पढ्ने भाइ बहिनीहरूले त्यसरी नै बनाउनु भयो, ब्याचलर्स पढ्ने भाइ बहिनीले पनि त्यसरी नै बनाउनु भयो भने त्यो चाहिँ के भयो त? त्यो स्पेसिफिक भयो। अब अर्को भनेको मेजरेबल हुनु पर्यो, मापन गर्न योग्य हुनु पर्यो। भनेको जस्तो मैले बनाएँ, हैन, मैले चाहिँ एउटा टाइम बाउन्ड पनि त्यसमा राख्नु पर्यो, मैले यति समयमा यति प्रतिशत चाहिँ मैले हासिल गर्छु भन्ने कुरा हुनु पर्यो क्या। फर इक्जाम्पल कस्तो भने जस्तो मैले चाहिँ के भने त, मैले गोल सेटिङ गर्दै गर्दा म चाहिँ एसई दिने विद्यार्थी हो, अनि मैले के भने म एसईमा म जसरी पनि के गर्छु त ए प्लस ल्याउँछु भन्यो भने मैले त्यही अनुसारको प्लान गर्नु पर्यो नि त अब, हैन? अनि मैले फर्स्ट टर्ममा मैले कति प्रतिशत कटाउनु पर्छ, हैन, कति ल्याउनु पर्छ, अनि सेकेन्ड टर्ममा अझै त्यसलाई इम्प्रुभ गर्दै कति पुर्याउनु पर्यो, थर्ड टर्मसम्ममा आइपुग्दा कति ल्याउनु पर्यो, अनि मेरो फाइनल एक्जाममा मैले कति अचिभ गर्नुपर्छ त भन्ने, अनि गरेँ कि गरिनँ त्यसलाई मेजर गर्नु पर्यो क्या, मापन गर्न सक्ने हुनु पर्यो। मैले त्यो फर्स्ट टर्ममा चाहिँ जुन चाहिँ मैले लक्ष्य निर्धारण गरेको थिएँ त्यो अनुसार चाहिँ मैले चाहिँ गरेँ कि गरिनँ, उपलब्धि हासिल गरेँ कि गरिनँ भनेर मापन गर्न सक्ने खालको हुनु पर्यो। अनि अर्को ए भनेको एसएम भयो, अब ए हैन, ए भनेको अचिभेबल, हैन, जुन कुरा चाहिँ मैले के गर्न सक्नु पर्यो त अचिभ गर्न सक्ने खालको क्या, मैले प्राप्त गर्न सक्ने, जस्तो मेरो क्षमताभन्दा माथिको कुरा होइन, मेरो क्षमता अनुसारको, मेरो चाहिँ मैले जस्तो म चाहिँ डक्टर बन्न चाहन्छु, मेरो गोल चाहिँ त्यो रह्यो, मेरो सपना त्यो रह्यो, तर म चाहिँ पढाइमा असाध्यै कमजोर छु, हैन, अनि म साइन्समा एकदम कमजोर छु, म पढ्नै सक्दिनँ भने मेरो डक्टर बन्ने सपना तुइन सक्छ नि त। त्यही भएर मैले अचिभ गर्न सक्ने खालको चाहिँ हुनु पर्यो क्या। मेरो सबै कुराले, मेरो आर्थिक अवस्थाले भनेको फेरि गरिबहरूले सपना देख्न हुँदैन भनेर भन्न खोजेको त होइन। अहिले कति धेरै उदाहरणहरू छन् जसले चाहिँ जहाँ चाहिँ होइन मान्छेले एकदम गरिब भएर पनि त्यो लेभल चाहिँ अचिभ गरिरहेका छन्। तर भन्न खोजेको चाहिँ के हो भने जस्तो मलाई चाहिँ पढ्नै आउँदैन, अर्थात् यसो भनौँ मेरो तार्किक क्षमता एकदमै कमजोर छ, म म्याथमा चाहिँ एकदमै कमजोर छु, अनि म इन्जिनियर बन्न चाहन्छु भनेर म बन्छु कि भन्दिनँ त, नबन्न पनि सक्छु नि त। अनि मलाई के गर्न आउँछ त भन्दा मलाई एकदमै मेरो प्रेजेन्टेसन स्किल्सहरू राम्रो छ, म बोल्न सक्छु, हैन, मेरो वाक कला जुन हुन्छ नि त्यो चाहिँ एकदमै राम्रो छ, पावरफुल छ, अनि म चाहिँ के बन्न चाहन्छु त भन्दा म डक्टर बन्न चाहन्छु भनेर नहुन पनि सक्छ। तर मैले मेरो वाक कला चाहिँ एकदम राम्रो छ, म बोल्न सक्ने छु भने चाहिँ मैले के चाहन्छु त भन्दा म एउटा चाहिँ के अरे पब्लिक स्पिकर बन्न चाहन्छु, म चाहिँ एउटा उद्घोषक बन्न चाहन्छु, हैन, पछि गएर अनि एउटा आरजे भिजे बन्न चाहन्छु भनेर भन्यो भने मेरो त्यसमा चाहिँ राम्रो रिजल्ट आउन सक्छ क्या। त्यही भएर मसँग के क्षमता छ त्यही क्षमता अनुसारको गोल सेट गर्यौँ भने छिटो प्राप्त हुँदो रहेछ रिजल्ट चाहिँ। फेरि त्यसको अर्थ गोल सेटिङ गरिसके पछाडि हुन त जति ठुलो सपना देखियो त्यति नै ठुलो उपलब्धि हासिल गर्न सकिन्छ भनेर भनिएको छ, र त्यसको लागि त्यति नै दुःख पनि गर्नुपर्छ। त्यसैले हामीसँग जुन क्षमता छ, जस्तो हामीसँग अवस्था छ, त्यही अनुसारको हामीले अचिभ गर्न सक्ने हैन ठुलो एउटा लक्ष्य निर्धारण गर्यौँ भने चाहिँ त्यसमा हामीले त्यही अनुसारको मेहनत गर्दै गर्दै जान्छौँ नि त। अनि त्यो इच्छा पनि हुन्छ, चाहना हुन्छ, हामी के अरे डेस्परेट हुँदैनौँ त्योबाट, हैन, अनि हामी चाहिँ त्यहाँबाट भाग्दैनौँ। त्यही भएर हामीले के गर्नुपर्छ त अचिभ गर्न सकिने खालको गोल बनाउनुपर्छ, गोल सेट गर्नुपर्छ भनेर भनिएको छ। अर्को चाहिँ रिलेभेन्ट हुनु पर्यो क्या।
हैन, हामीले रिलेभेन्टै छैन। मतलब अब म चाहिँ गोल सेटिङ त गर्ने, तर के चाहिँ हो त भन्दा मलाई चाहिँ म के बन्ने भन्ने कुरा पनि थाहा छैन, हैन? अनि मेरो करियरसँग सम्बन्धित पनि छैन, त्यो अर्थपूर्ण पनि भएन भने त्यो त्यति अर्थपूर्ण रहँदैन होला। अर्थात् चाहिँ यसो भनौँ कि हैन, मैले गोल सेटिङ चाहिँ गरेँ हैन, तर मेरो भविष्यसँग चाहिँ मिलेन, अर्थात् चाहिँ त्यो उपयोगी भएन भने के भयो त, त्यो रिलेभेन्ट भएन भनेर बुझ्नुपर्छ, हैन। गोल सेटिङ, त्यही भएर गोल सेटिङ गर्दाखेरिमा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि रिलेभेन्ट हुनु पर्यो, मेरो जीवनको उद्देश्यसँग म्याच खानु पर्यो क्या, अनि मेरो भविष्यसँग म्याच खानु पर्यो, उपयोगी हुनु पर्यो, हैन, अर्थपूर्ण हुनुपर्छ भन्ने कुरा चाहिँ मैले बुझ्नुपर्छ। जस्तो मेरो पढाइ, मेरो करियर, मेरो जीवनसँग सम्बन्धित हुनु पर्यो, मलाई त्यसले भविष्यमा कति फाइदा पुर्याउँछ, के हुन्छ भन्ने कुरा पनि मलाई थाहा हुनु पर्यो। अनि अरूले भनेको अरूको पछाडि पछाडि लाग्ने होइन नि त। त्यही भएर अघि नै मैले के भनेको थिएँ भन्दाखेरि लक्ष्य निर्धारण भनेको चाहिँ, लक्ष्य भनेको चाहिँ के हो त, मेरो हस्ताक्षर जस्तै हो, जुन म आफैले बनाउनु पर्छ, त्यो चाहिँ रिलेभेन्ट भयो क्या, हैन। अरूले भनिदिएर तँ त यो गर्न सक्छस्, यसो गर्न सक्छस्, तैँले यसो गर उसो गर भनेर भनिने होइन कि म आफैलाई थाहा हुनु पर्यो मैले के गर्न सक्छु भन्ने कुरा, अनि बल्ल त्यो रिलेभेन्ट हुन्छ। अर्को छ टी फर टाइम बाउन्डिङ, हैन, अर्थात् चाहिँ मैले कति समयभित्र चाहिँ मेरो लक्ष्य चाहिँ निर्धारण, त्यो लक्ष्य प्राप्त गर्ने भनौँ न, कति समयभित्र अचिभ गर्ने भनेर एउटा चाहिँ डेडलाइन तयार पार्ने क्या। 1 वर्षभित्रमा हो, 2 वर्षभित्रमा हो, 5 वर्षभित्रमा हो अथवा 10 वर्षभित्रमा हो, त्यसलाई हामी long term, short term, mid term के के भन्छौँ, त्यो अनुसारको हामीले लक्ष्य निर्धारण गर्नुपर्छ। त्यति गर्यौँ भने मात्रै हामी जीवनमा के हुन्छौँ त, सफल हुन्छौँ भन्ने विषयमा चाहिँ मैले आज तपाईँहरूलाई यति मात्रै कुराहरू गरेँ, किनभने बाँकी कुराहरू अरू अब कसरी हामीले गर्नुपर्छ भन्ने कुरा अझै मैले भोलिको भिडियोमा यहाँहरू समक्ष लिएर आउने नै छु। यदि तपाईँहरूलाई अर्को भाग पनि चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला र सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज भने मैले यो जनवरी फर्स्टको दिनमा सम्पूर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो गोल अचिभ गर्नको लागि, आफ्नो लक्ष्यमा पुग्नको लागि आजै एउटा डायरी र एउटा पेन लिएर लक्ष्य निर्धारण गरी आफ्नो लक्ष्यमा पुग्नको लागि योजनाहरू तयार पार्नुहोस् भन्दै सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा 2026 को यो जुन नयाँ वर्ष 2026 को हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म भने बिदा हुन्छु। सम्पूर्णमा नमस्कार।